गल्ती सबैले गर्दछन्, तर शत्रुले नदेख्ने गरी गल्ती गर्नु नै तिम्रो चलाकी हो। चाणक्य। हामी सबैलाई हरेक अवसर चुनौतीहरूमा नतिजा आफ्नो पक्षमा आओस् भन्ने चाहन्छौँ, तर त्यसको लागि हामीसँग हुनुपर्ने ज्ञान र सिप नभएकै कारण ती अवसर र चुनौतीहरूमा असफल भइरहेका छौँ। हामी कसलाई रहर छ र आफ्नो जीवन पीडादायक र हरेक कुरामा असफल होस् भन्ने, तर पनि हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ, किनभने त्यसको लागि हामीसँग आवश्यक ज्ञान नभएकै कारण यो अवस्था भोगिरहनु परेको छ। तर आज हामीले एउटा मानिसको जीवनमा बच्चादेखि वृद्ध अवस्थासम्म हामीले के खाने, के लगाउने, कोसँग कसरी बोल्ने, आफूलाई कस्तो अवस्थामा कसरी प्रस्तुत गर्ने, कस्तो व्यक्तिको सङ्गत गर्ने, कुन ठाउँमा कसरी बोल्ने, कस्तो ठाउँमा बस्नु उपयुक्त छ आदि विभिन्न प्रकारका जीवन जिउँदै जाँदा आइपर्ने हरेक समस्याको उत्तर आज तपाईले यस भिडियोबाट प्राप्त गर्नुहुनेछ। आज हामीले प्रस्तुत गर्न लागिरहेका छौँ चाणक्यले दिनुभएको महत्त्वपूर्ण भनाइ मार्फत अगाडि भनिएका प्रश्नको उत्तर तपाईले भिडियोलाई अन्त्यसम्म हेरेपछि थाहा पाउनुहुनेछ। भिडियो थोरै लामो हुन सक्छ। हामीले चाणक्यले दिनुभएका एकदमै ज्ञानवर्धक भनाइहरू जुन 215 वटा भन्दा बढी छन्, ती सम्पूर्ण अभिव्यक्तिहरू तपाईले यस भिडियो हेरिसकेपछि अन्त कतै खोज्नु नपरोस् भनेर एउटै भिडियोमा समेट्ने कोसिस गर्दा भिडियो थोरै लामो हुने भएकाले धैर्य गरेर हरेक दिन हरेक समय फुर्सदको बेलामा असहज अप्ठ्यारो परिस्थितिहरूमा सुन्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्न कन्जुसाइ नगर्नुहोला र भिडियोको अन्त्यमा तपाईलाई मन परेको एउटा भनाइलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी यस्तै भिडियो बनाउने ऊर्जा प्रदान गरिदिनुहुनेछ भन्ने आशा राख्दै भिडियोलाई सुरु गरौँ। आजको मुख्य विषयवस्तु चाणक्यले दिनुभएको पहिलो अभिव्यक्तिबाट। अधिक लोभ अधोपतनको कारण बन्दछ। विद्वानको सम्मान सर्वत्र हुन्छ। चन्द्रमाले जसरी रोशनी दिन्छ त्यसैगरी सज्जनले प्राणीमाथि दया गर्नुपर्छ। जो अरूको कल्याणका लागि काम गर्दछ त्यही सत्पुरुष हो। सज्जनहरूको सङ्गत स्वर्ग समान हुन्छ। कामवासना जस्तो घातक अन्य कुनै रोग हुँदैन। सच्चा धन वास्तवमा रुपैयाँ पैसा नभएर विद्या हो। ज्ञानभन्दा ठूलो अर्को कुनै गुरु हुँदैन। सज्जनको सङ्गत गर्नु र प्रिय बोल्नु अमृत समान सुखकारी हुन्छ। कुनै पनि कुरामा अति गर्नु राम्रो हुँदैन। दयाको पात्र बन्नुभन्दा ईर्ष्याको पात्र बन्नु असल हो। धनरहित हुँदैमा कसैलाई पनि निर्धन मान्न सकिँदैन। अपमान सहेर बाँच्नुभन्दा मर्नु असल हो। आफ्नो इच्छा अनुसारको नियम बनाउने शासक महान अत्याचारी हो। भोको भएर पनि बाघले घाँस खाँदैन। पुस्तकको विद्या र अरूसँग रहेको धन आवश्यक पर्दा काम आउँदैन। प्रजाको कोष सबैभन्दा दरिलो कोष हुन्छ। कानुनको दुरुपयोगले नै कानुनमाथि अविश्वास जन्माउँछ। मानिसको उन्नति र विनाश उसकै अधीनमा हुन्छ। मानिस जस्तो कुलमा जन्मन्छ उसको आचरण पनि त्यही अनुरूप हुन्छ। जसरी सबै सर्पमा मणि, सबै हात्तीहरूमा मोती र सबै वनमा श्रीखण्ड हुँदैन, उसै गरी सज्जनहरू पनि सर्वत्र हुँदैनन्। फूल चाहनेले वृक्षको सेवा पनि गर्नुपर्छ। जो समय र परिस्थिति बुझेर काम गर्न जान्दछ उही सफल हुन्छ। महिला आँसुलाई गहनाका रूपमा प्रस्तुत गर्दछन्। कुबेर पनि यदि आम्दानी अर्थात् आयभन्दा बढी खर्च गर्छ भने ऊ गरिब हुन्छ। गल्ती सबैले गर्दछन्, तर शत्रुले नदेख्ने गरी गल्ती गर्नु नै तिम्रो चलाकी हो। शत्रुको पनि गुण ग्रहण गर, गुरुको अवगुण त्यागिदेऊ। तृष्णा वैतरणी नदी हो। भाग्यमाथि त्यही व्यक्ति विश्वास गर्छ जसमा पौरख हुँदैन। लोभले मानिसको बुद्धिलाई नै मात गरिदिन्छ। विद्या प्राप्त गर्न व्याकुल हुनेलाई न सुख हुन्छ न त निन्द्रा नै लाग्दछ। मित्र त आउँछन् जान्छन्, तर शत्रु स्थायी रहन्छ। एउटा ज्ञानी सयौं मूर्खहरूभन्दा धेरै उत्तम हुन्छ। नीच व्यक्ति अर्काको सफलतामा जल्दछ। विद्वान सबै ठाउँमा पूजिन्छ। भयदेखि तबसम्म डराउनु जबसम्म भय आउँदैन। यदि भय आइहाल्यो भने निसङ्कोच प्रहार गर्नु। काममा व्यस्त मानिससँग आँसु बगाउने समय हुन्न। दरिद्रमा वृष्टि, अघाएकोलाई भोजन, धनाढ्यलाई धन र दिउँसोमा बत्ती बाल्नु व्यर्थ छ। तबसम्म कोकिल मौन साधना गरेर बस्दछ जबसम्म सबैजनालाई आनन्द दिने वाणी प्रारम्भ हुँदैन। सङ्कटको बेलामा जसले आफ्नो वर्गलाई छोडेर अर्काको आश्रय लिन्छ त्यो स्वयं नष्ट हुन्छ। अभ्यासले विद्या, सुशीलताले कुल, आँखाले क्रोधको ज्ञान हुन्छ। आफ्नी स्वास्नी, भोजन र धन यी तीन कुरामा सन्तोष गर्नुपर्छ।
दानले दरिद्रता, शील स्वभावले दुर्गति, बुद्धिले अज्ञान र व्यक्तिले भयको नाश गर्दछ। सुन्दर रूप, तरुण अवस्था, मधुरता यी तीन गुण नारी जातिको ठूलो बल हो। मित्र भावनाबाट चिन्तन गरेर शत्रु पनि मित्र बन्न सक्छ। मित्र र शत्रु बनाउने एकमात्र कुरा हो व्यवहार। अज्ञानता जस्तो ठूलो शत्रु अरू केही हुँदैन। सुख चाहनेलाई विद्या र विद्या चाहनेलाई सुख कहिले मिल्दैन। समस्त स्त्री जातिका गुरु आफ्नै पुरुष हुन्। असल गुणी उत्साही मान्छेले शत्रुलाई पनि आफ्नो वशमा राख्न सक्छ। माया, प्रेम, धन सम्पत्ति, मित्र यी सबै बारम्बार पाइन्छ तर शरीर पाइँदैन। मानिस असल गुणले उत्तम हुन्छ, न कि उच्च आसनमा बसेर। महलको छानामा बस्दैमा काग गरुड बन्न सक्छ र? धर्महीन मानिस बाँचेर पनि मरितुल्य हुन्छ। सफा गरिएको जुनसुकै जीर्ण वस्तु पनि राम्रो देखिन्छ। अजीर्ण नभएको बेलामा भोजन पनि विष हुन्छ। अगाडि मिठो बोल्ने तर पछाडि पछाडि काम बिगार्दै हिँड्ने साथीहरूलाई तुरुन्तै त्यागिदेऊ, किनभने त्यो मित्र नभई विषले भरिएको घडा बराबर हो जसको केवल मुखमा दुध भरिएको हुन्छ। जुन बेला विनाशको समय आउँछ त्यस बेला हाम्रो बुद्धि विवेकले उल्टो दिशाको यात्रा गर्दछ। जो जससँग तिम्रो प्रीति गाँस्ने इच्छा छ उनीहरूसँग सदा मिठो बोल। झुटो बोल्नु, साहस गर्नु, कपट गर्नु, मूर्खता, अत्यन्त लोभ, अपवित्रता, दयाहीनता स्त्री जातिका स्वाभाविक दोष हुन्। जसले निश्चितलाई छोडेर अनिश्चितको खोजीतिर लाग्दछ उसले अनिश्चिततालाई हासिल त गर्दैन गर्दैन, निश्चिततालाई पनि गुमाउँछ। आँखाले राम्ररी हेरेर पाइला चाल, कपडाले छानेर मात्र जल पिउ, शास्त्रले निश्चित गरेको वाक्य मात्र बोल र मनको अठोट गरेको मात्र काम गर। प्रसन्न तुल्य वाक्य, प्रभाव बराबर प्रिय र शक्ति अनुसारको रिस गर्न जो जान्दछ त्यो विद्वान हो। तिम्रो आफ्नो विचार नै शत्रु र मित्र बनाउनको लागि उत्तरदायी रहेको हुन्छ। संसारमा कोही तिम्रो साथी छ न शत्रु। समय नै मानिसको निर्माता हो। जसले आफ्नो समय जसरी व्यतीत गरेको हुन्छ त्यस्तै सबै कुरा हुन्छ। तपाई आफ्नो समयलाई हेर्नुहोस्, त्यसलाई कसरी व्यतीत गरिरहेको छ, बस त्यही अनुसार आफूलाई बनाउनुहोस्। संसारको सबैभन्दा मूल्यवान वस्तु नै समय हो। दरिद्रता, रोग, दुःख, बन्धन र खराबी यी सबै आत्मा अपराध रूपी वृक्षका फल हुन्। एउटै कर्मबाट संसारलाई वशमा राख्न चाहन्छौ भने अर्काको निन्दा रूपी खेती आफ्नो बाली रूपी गाईलाई चर्न नदेऊ। राजा, अग्नि, चोर, बालक, यमराज, मगन्ते, गाउँमारा यी आठले अर्काको दुःखलाई बुझ्दैनन्। खानु, सुत्नु, डराउनु र सम्भोग गर्नु मानिसका यी कुराहरू पशुकै सरह हुन्। धर्म मात्र एउटा मानिसको विशेष गुण हो। त्यसैले धर्मविहीन मानिस पशु जस्तै हो। धर्मशास्त्र धेरै पटक अध्ययन गरेर पनि आत्मालाई नजान्ने व्यक्तिहरू फकवानको स्वाद नपाउने डाडु जस्तै हुन्। मधुर वचन बोल्नेले सबै जीव सन्तुष्ट हुन्छन्। अन्तत त्यति बोल्नु उचित हुन्छ। वचनमा दरिद्रता किन? संसाररूपी विष वृक्षका दुईवटा अमृततुल्य फल छन्, रसिला प्रिय वचन र सज्जनहरूको सङ्गत। जुन देशमा सम्मान छैन, वृत्ति छैन, बान्धव छैनन् र विद्या छैन भने त्यो देशमा बस्नु उचित हुँदैन। जुन ठाउँमा इज्जत छैन, कुनै इलम छैन, साथीभाइ इष्टमित्र छैनन् र विद्याको आर्जन पनि हुँदैन भने त्यस्तो ठाउँबाट तुरुन्तै भाग्नु श्रेयस्कर हुन्छ। दुराचारी स्वभावकी कर्कशा आइमाई, मूर्ख वा धूर्त स्वभावको मित्र, मुखमुखै लाग्ने नोकर र सर्प बस्ने घर छ भने यी सबै मृत्यु बराबर हुन्छन्। मूर्ख शिष्यलाई उपदेश दिने, दुष्ट आइमाई पाल्ने र आफूलाई सधैँ दुःख दिइरहने व्यक्तिको भरमा काम चलाउन खोज्ने गर्यो भने बुद्धिमान मानिसले पनि दुःख पाउँछ। सङ्कटबाट जोगिनको लागि धनको रक्षा गर्नुपर्दछ। धनभन्दा बढी आफ्नो जीवन सङ्गिनी अर्थात् पत्नीको रक्षा गर्नुपर्दछ। पत्नी र धनभन्दा बढी सधैँ आफ्नो रक्षा गर्नुपर्दछ। सुगन्धयुक्त फूल फुलेका एउटै असल वृक्षले सम्पूर्ण वनलाई सुवासित पारे झैँ असल सन्तानको जन्मले सारा वंशको सम्मान बढाउँछ। पुरुषको तुलनामा स्त्रीको आहारा 2 गुणा, बुद्धि 4 गुणा, साहस 6 गुणा र कामवासना अर्थात् यौन शक्ति 8 गुणा बढी हुन्छ। मूर्खता र जवानी सधैँ निश्चित रूपमा कष्टदायक नै हुन्छ। त्यस्तै अर्काको घरमा बास र कसैको भरमा बाँच्नु झन कष्टदायक हुन्छ। मनले सोचेको कुरा वचनले प्रकट गर्नु हुँदैन। सोचेका कुरा राम्ररी सोचविचार गरेर मनमा नै जोगाउनु पर्छ र सोचेका कुरालाई कार्यहरूमा बदल्नुपर्छ।
आफन्तको अपमान, पत्नीको बिछोड, ऋणको भारी, दुष्ट मालिकको सेवा र मन नमिल्नेहरूको सङ्गति गर्नाले आगो बिना नै शरीर जल्नेछ। छोरीलाई कुल घरान, छोरालाई विद्या, शत्रुलाई कुलत र मित्रलाई धर्ममा लगाऊ। बुद्धिमान मानिसले कुरूप भए पनि उत्तम कुलकी कन्यासँग नै विवाह गर्नुपर्छ। जतिसुकै सुन्दर धपक्कै सुन झैँ बलेकी किन नहोस्, नीच कुलकी कन्यासँग विवाह गर्नु हुँदैन। विवाह समान कुलमै गर्नुपर्छ। खानेकुरा र खाने शक्ति, सुन्दर स्त्री र उसलाई भोग गर्ने काम शक्ति, धन र त्यसलाई दान गर्ने इच्छा शक्ति सानातिना तपस्याले मात्र मिल्दैन। जहाँ मूर्खको पूजा हुँदैन, खानपानको राम्रो व्यवस्था छ, परिवारमा झैँ झगडा हुँदैन, त्यहाँ लक्ष्मी आफै आएर बसेकी हुन्छिन्। घरमा पत्नी, विदेशमा विद्या, रोगमा औषधि र मृत्युमा धर्म नै साथी हुन्। धनले धर्म, योग वा परिश्रमले विद्या, मिठो स्वभावले राजा र असल स्त्रीले घरको रक्षा हुन्छ। एउटा गुणले समस्त दोषलाई ढाकिदिन्छ। दुर्जनको सङ्गत छोडेर सज्जनको सङ्गत गर, रात दिन पुण्य कमाऊ। गुणको सर्वत्र पूजा हुन्छ, धेरै सम्पत्तिको होइन। ज्ञानदाता गुरुको निन्दा त टाढा, सुन्नु पनि हुँदैन। मनले सोचेको कार्य बोलीले प्रकट नगर्नु, मन्त्र झैँ गोप्य राखेर काम गर्नुपर्छ। जीवनको एक क्षण करोडौँ स्वर्ण मुद्रा दिएर पनि पाउन सकिँदैन। विचार नगरी खर्च गर्ने, अनावश्यक झगडा गर्न रुचाउने व्यक्ति छिट्टै नासिन्छ। जो जसको मनमा रहन्छ त्यो टाढा भए पनि टाढा हुँदैन, जो जसको मनमा रहँदैन त्यो नजिकै भए पनि टाढा नै हुन्छ। दरिद्रतामा जति धैर्य राख्न सकिन्छ त्यति नै सहने शक्ति बढ्दछ। दान दिइसकेपछि फिर्ता गर्नु हुँदैन। सबै गुण सम्पन्न भए पनि एक्लो र निर्बल सधैँ दुखी भइरहन्छ। जन्माउने, संस्कार दिने, विद्या दिने, अन्न दिने, भयबाट जोगाउने यी तीन थरीकालाई पिता भनिन्छ। ब्रह्माण्डको विद्या, राजाको सेना र शूद्रको कालीगण बल हो। बुद्धिमान र ज्ञानी व्यक्तिले वर्तमानलाई सफल बनाउने कार्यमा जुटिरहन्छन्। बुद्धिमान त्यो हो जसले विद्यालाई सदुपयोग गर्दछ। विद्या बिनाको स्वतन्त्रता सधैँ खतरामा अल्झिरहन्छ र स्वतन्त्रता बिनाको विद्या सधैँ व्यर्थ हुन्छ। शून्य इच्छाको अभाव, हत्तपत्त स्वभाव र आत्मप्रशंसा विद्याको शत्रु हुन्। विद्याले शिष्टता सिकाउँछ, शिष्टताले सत्पात्र बनाउँछ, सत्पात्रले नै धन कमाउँछ, धनबाट धर्म कमाउँछ, धर्मबाट नै सुख हुन्छ। जसरी तसरी भए पनि विद्यालाई पढ्दै गर्नु नै गृहस्थीको कर्तव्य हुन्छ। सदाचारी बिनाको विद्या बढी खतरनाक हुन्छ। जो विद्वान छ त्यसले सदाचारी पनि हुनुपर्छ। खर्च गर्नाले धन घट्दछ भने खर्च गर्नाले विद्या बढ्दछ। जहाँ विद्या पाइँदैन त्यहाँ बस्नु हुँदैन। विद्यादान भन्दा अरू कुनै उत्तम दान छैन। जुन मानिसले आफ्नो विद्या र ज्ञानलाई कार्य रूपमा परिणत गर्न सक्छ ऊ दर्जनौं कल्पना गर्नेहरूभन्दा उत्तम हो। विद्या स्वयं नै शक्ति हो। जसले विद्यातर्फ ध्यान दिँदैन र समयलाई व्यर्थ नष्ट गर्दछ उसले मानिस भई जन्म लिएको निरर्थक हुन्छ। विवाह तब सुखदायी हुन्छ जब दुवै पति पत्नीको जीवन लक्ष्य समान तथा एउटै हुन्छ। आमा बाबु, युवा र जवानी जीवनमा एकपटक मात्र पाइन्छ। यौवन र तिम्रो आशाहरू कति प्रेरक हुन्छ। यौवन कलामा दिन छिटो महसुस हुन्छ भने वर्ष लामो, तर वृद्धावस्थामा वर्ष छोटो र दिन लामो। राजालाई दुर्बल भए पनि हेला गर्नु हुँदैन। लक्ष्यहीन मनुष्यको जीवन कौडीतुल्य हुन्छ। धन धान्यको व्यवहारमा, विद्या सङ्ग्रह गर्दा, आदर आदिमा व्यवहार गर्दा लज्जा छोडेमा सुख हुन्छ। लाज मानिसको विशेष गरी स्त्रीको गहना हो, तर व्यर्थमा लजाउनु अव्यवहारिक हुन्छ। काम, क्रोध र लोभलाई वशमा राख्न सक्नुपर्छ। सज्जनहरूको सेवाको फल अवश्य मिल्छ। जसका साथ धन छ त्यसैका मित्रहरू हुन्छन्, बन्धु बान्धवहरू पनि हुन्छन्। धर्महीन प्राणी बाँचेर पनि मरुतुल्य हो। जो कर्मले युक्त छ भने त्यो दीर्घजीवी छ, यसमा शङ्का छैन। बाबु, यदि तिमी मुक्ति चाहन्छौ भने विषयलाई विष जस्तै मानेर त्याग र क्षमा, धैर्य, सहनशीलता, शुद्धि र सत्यलाई अमृत झैँ ग्रहण गर। जो एक आपसमा भेद खेल्दै बाँच्दछन् ती मूर्खहरू दुलाभित्र र पेटमा पसेका सर्पहरू जस्तै आफै नष्ट हुन्छन्। पतिका नियन्त्रणमा रहेकी स्त्रीले नै उपयुक्त कार्य गर्दछिन्। जमिनभित्रको पानी पतिव्रता नारी, कल्याणकारी राजा र सन्तोषी ब्राह्मण पवित्र मानिन्छन्। असन्तोषी ब्राह्मण, सन्तोषी राजा, लजाउने गृहिणी नाश हुन्छन्। जो जसको गुणको यथार्थता जान्दैन त्यो सधैँ त्यसको निन्दा गर्दछ। अतिशय मोहले मानिसलाई कमजोर बनाइदिन्छ। ममता राम्रो गुण हो, तर मोह त्यसभन्दा अलग हो। मोह अज्ञानवश हुन्छ। मानिसमा अरूको प्रहारबाट बाँच्नको लागि कठोर र कुटिल हुने गुण पनि हुनुपर्दछ। कार्य सानो होस् या ठूलो, जो गर्न चाहेको छ उसले त्यस कार्यलाई आरम्भबाट नै प्रयत्न गर्नुपर्दछ। जो कोहीबाट पनि जति ज्ञान मिल्दछ त्यसबाट प्राप्त गर्नुपर्दछ। ज्ञान प्राप्त गरेको बदलामा कृतज्ञता प्रकट गर्नुपर्दछ। आगोले जल्दै गरेको एउटै सुकेको रुखले जसरी सारा वन जलेर भस्म हुन जान्छ, त्यसै प्रकार एउटै कुपुत्र नै सारा कुलको लागि सन्ताप र विनाशको कारण हुन्छ। कोही तपस्वी भएर पनि अति क्रोधी भएमा समाजमा उसको सम्मान हुने छैन। क्रोधबाट मानिसको विनाश हुन्छ, त्यसैले क्रोधलाई यमराज भनिन्छ। पिता सत्पुरुष र देवता स्वभावले खुसी हुन्छन्। खानपिनले बान्धव र मिठो बोलीले विद्वान खुसी हुन्छन्। धनहीन व्यक्तिलाई सबैले छोडिदिन्छन्। मित्र, स्त्री, नोकर, आफन्त पनि धनहीन व्यक्तिलाई सम्मान गर्दैनन्। असल महिलाबाट घरको रक्षा हुन्छ। गुण सबै स्थानमा पुजिन्छ, न कि धेरै सम्पत्तिले मात्र। गुण सबै स्थानमा पुजिन्छ, न कि धेरै सम्पत्तिले मात्र र जसको गुणले अर्काको वर्णन गर्छ त्यो निर्गुणी भए पनि गुणवान बन्दछ। शास्त्र अनन्त हुन्छ, विद्या धेरै छन्, समय थोरै छ र समस्याहरू धेरै छन्। त्यसैले तिनीहरूमध्ये जुन काम लाग्ने हुन्छ त्यसैलाई मात्र हाँसले पानीबाट दुध छाने झैँ छानेर लिन सक्नुपर्छ। सुगन्धयुक्त फूल फुलेका एउटै असल वृक्षले सम्पूर्ण वनलाई सुगन्धित पारे झैँ असल सन्तानको जन्मले सारा वंशको सम्मान बढाउँछ। आफन्तको अपमान, पत्नीको बिछोड, ऋणको भारी, दुष्ट मालिकको सेवा र मन नमिल्नेहरूको सङ्गत गर्नाले आगो बिना नै शरीर जल्नेछ। जहाँ मूर्खको पूजा हुँदैन, खानपिनको राम्रो व्यवस्था छ, परिवारमा झैझगडा हुँदैन, त्यहाँ लक्ष्मी आफै आएर बसेकी हुन्छिन्। संसारमा बन्धनहरूको कमी छैन, तर प्रेम बन्धन सबैभन्दा दृढ बन्धन हो। सम्हालिएर व्यवहार गर, तिम्रा शब्दहरूमा परमाणु बम भन्दा बढी शक्ति छ। सत्ता प्राप्तिको स्वाद महभन्दा पनि गुलियो हुन्छ। कुलत सानै भए पनि दुःख पाइन्छ। कार्यका आधारमा धन हो, धन भए थोरै परिश्रमले पनि काम पुरा हुन्छ। पहिला सोचेर काम थालौँ, काम थालेपछि अल्झाएर नराखौँ। चञ्चल चित्त मन हुनेले गरेको कार्य कहिले पुरा हुँदैन। जो कमजोर छ उसले तुरुन्तै सन्धि गर्नु बाहेक अर्को विकल्प हुँदैन। चाहे समाजको अगुवा, घरको अगुवा होस् या देशको अगुवा किन नहोस्, उसले नीतिशास्त्रको पालना गर्नुपर्छ। हेलच्याक्राइ गरेर शत्रुलाई नहेपौँ, हितैषी भए पराईलाई पनि आफ्नै दाजुभाइ ठानौँ। दुष्ट भएमा आमालाई पनि त्यागौँ, विषय चढ्यो भने आफ्नै हात पनि काटौँ। जसको छोरो नियन्त्रणमा छ, इच्छा अनुसार उसकी पत्नी चल्छे। धन सम्पत्तिबाट जो पूर्ण सन्तुष्ट छ भने उसलाई यही स्वर्गको सुख प्राप्त छ। आमाले कुटेको बालकले आमालाई नै अँगाल्दछ। मायाले भरिएको रिस छोटो अवधिको हुन्छ। अकुलीन पनि धनी भए कुलीन भन्दा विशेष हुन्छ। काटिए पनि चन्दनको वृक्षले सुगन्ध छोड्दैन। बुढो भए पनि हात्तीले आफ्नो क्रीडा छोड्दैन। पेलिए पनि उखुले गुलियोपन छोड्दैन। निर्धन भए पनि असल व्यक्तिले आफ्नो शील स्वभाव छोड्दैन। काममा लगाएपछि नोकर, दुःख पर्दा दाजुभाइ र साथीहरू र धन सकिँदा पत्नीको परिचय राम्रोसँग पाइन्छ। मित्रहरूका भेलाले नै बल पाइन्छ, अप्ठ्यारोमा सघाउने नै मित्र हो। गलत काममा लागेकालाई शास्त्रले नै उचित बाटो देखाउँछ। शास्त्रको ज्ञानले नै इन्द्रियलाई वशमा पार्न सकिन्छ। स्त्रीमा गम्भीरता होइन, चञ्चलता बढी हुन्छ। दुष्ट स्त्रीले विद्यमान व्यक्तिका शरीरलाई पनि कमजोर बनाइदिन्छे। जान नहुने ठाउँमा जाँदा आयु, यश र पुण्य सबै क्षीण हुन्छ। अरूका अगाडि शत्रुलाई पनि गाली नगरौँ। दण्डनीति कमजोर हुँदा राष्ट्रका अगुवा पनि छाडा हुन्छन्। दण्डको डर नहुँदा सबैले मनपरी गर्दछन्। धनको सङ्ग्रहबाट सहज सुख प्राप्त हुन्छ। आफू सुरक्षित भएर मात्र अरूको रक्षा गर्न सकिन्छ। नदी, खोला, हतियारधारी, नङ्ग्रा र सिङ हुनेको, स्त्रीहरूको र राजकुलको कहिले विश्वास नगर्नु।
जो व्यक्ति खराब आचरण, नराम्रो ठाउँमा बस्ने फोहोरी, दुर्जन पापीको सङ्गतमा पर्दछ वा उसँग मित्रता गाँस्छ त्यो चाँडै पतन हुन्छ। प्यार गर्नुमा धेरै दोषहरू छन्, दण्ड दिनुमा धेरै गुणहरू छन्। त्यसैले आफ्ना विद्यार्थी र छोराहरूलाई प्यार होइन दण्ड देऊ। अपमानित भएर जिउनुभन्दा मर्नु नै राम्रो हुन्छ, किनभने मर्नुभन्दा पहिले केवल एक क्षण दुःख हुन्छ, तर अपमानबाट त प्रत्येक दिन दुःख भइरहन्छ। जीवनको सानोभन्दा सानो पल पनि मूल्यवान छ, जसलाई करोडौं धन सम्पत्तिले पनि प्राप्त गर्न सकिँदैन। राज्य छैन त ठिकै छ, तर कुराज्य नहोस्। मित्र छैन त ठिकै छ, तर कुमित्र नहोस्। शिष्य छैन त ठिकै छ, तर खुसी चाहिँ नहोस्। स्त्री अर्थात् पत्नी नभएको बेस, तर दुष्ट स्त्री अर्थात् पत्नी नहोस्। धर्महीन मानिस बाँचेर पनि मरितुल्य हुन्छ। अन्न जस्तो धन अर्को छैन, भोकभन्दा ठुलो शत्रु छैन। इन्द्रियको ज्यादा प्रयोगले बुढौली चढ्छ। मूर्खको उपदेश सुन्नुभन्दा बुद्धिमानको गाली सुन्नु बेस हुन्छ। पृथ्वी स्थिर छ सत्यले, सूर्य सत्यले नै तातेको छ, सत्यले नै वायु बहन्छ, सबै कुरा सत्यमा निर्भर हुन्छन्। जो व्यक्ति जुन काममा दक्ष छ उसलाई त्यही काम दिनुपर्छ। राम्रो सम्मान गरे पनि दुष्टले दुःख नै दिन्छ। पतिको उन्नतिमा पत्नीहरू रमाउँछन्, निम्तो पाएर ब्राह्मण र नयाँ घाँस पाएर गाई रमाउँछ। हात्तीलाई अङ्कुशले, घोडालाई चाबुकले, सिङ हुनेलाई लौराले र दुष्टलाई हातमा तरवार लिएर मात्रै वशमा राख्न सकिन्छ। धर्म, अर्थ, काम र मोक्ष मध्ये जसको जीवनमा एक पनि छैन त्यो व्यक्तिको जन्म बाख्राको घाँटीमा भएको लुर्को झैँ अर्थविहीन हुन्छ। कविले के नदेख्लान्, स्त्रीहरूले के पो नगर्लान्, जड्याहाले केही नबोल्लान् र कागले के नखाला र। भाग्य वा समय नै राजालाई मगन्ते र मगन्तेलाई राजा, धनीलाई निर्धन र निर्धनीलाई धनी बनाउँछ। स्वस्थ शरीर, मिजासिली पत्नी, ज्ञानी छोराछोरी, आज्ञाकारी नोकर, खाना पुग्ने कमाई, अतिथिहरूको सम्मान, धर्म संस्कृतिको पालना र पौष्टिक खानपिनको व्यवस्था भएको घर धन्य हुन्छ। जुवा तास लिप्त हुनेको काम कहिले पुरा हुँदैन। भाइबन्धु इष्टमित्र मिठो खानेकुराले र पण्डित मिठो भाषणले प्रसन्न हुन्छन् भने विद्वान सज्जन देवता र पिताको स्वभावले सन्तुष्ट हुन्छन्। रूप यौवन तथा असल स्त्रीको बाहुबल राजाको र ब्रह्मज्ञान ब्राह्मणको बल हो। नीच र उत्तम कुलका बीच वैवाहिक सम्बन्ध गाँस्नु हुँदैन। उखु, तिल, मूर्ख, नोकर, सुन, स्त्री, भूमि, चन्दन, दही र पान यी चिजहरू जति घोट्यो उति नै यिनबाट गुण पाइन्छ। फकाउँदा शक्तिवान शत्रु र हप्काउँदा कमजोर शत्रु आफ्नो नियन्त्रणमा आउँछ भने आफू सरहकालाई कहिले फकाउनु त कहिले हप्काएर नियन्त्रण लिनुपर्दछ। भोजन पाएपछि ब्राह्मण, बादल गर्जिएपछि मयूर, अर्काको उन्नतिमा सज्जन खुसी हुन्छन्। जसले आफ्नो कर्तव्य भुल्छ, आफ्नो कर्म चिन्दैन, त्यो अन्धो हो। बलियो शत्रुलाई कमजोर ठान्दै आक्रमण गरौँ। जो दुष्ट छ उसले आफ्नो होइन अर्काकै दोष देख्दछ। विद्या, तप र दान यी तीनमा सन्तोष गर्नु हुँदैन, तर आफ्नै स्त्री, धन र भोजनमा चाहिँ सधैँ सन्तोष लिनुपर्छ। शान्ति समान तपस्या, सन्तोषभन्दा ठुलो सुख, तृष्णा समान रोग र दयाभन्दा ठुलो धर्म छैन। मानिसलाई कर्म अनुसारकै फल मिल्छ र बुद्धिले पनि कर्मानुसारकै कार्य गर्दछ। त्यसैले बुद्धिमान र सज्जन व्यक्तिले राम्रोसँग सोच विचार गरेर मात्रै कामहरू गर्नुपर्दछ। गुणले रूपको, शीलले कुलको, सिद्धिले विद्याको र भोगले धनको शोभा बढ्छ। काम वासना सरह रोग, मोह सरह शत्रु, क्रोध सरह आगो र ज्ञान सरह सुख अरू केही पनि हुँदैन। आत्माको अर्थात् आफ्नो जस्तो बल, आँखाको जस्तो तेज, अन्नको जस्तो प्रिय वस्तु र बादलको जस्तो पानी अरू केही हुँदैन। व्यभिचारी आमा, मूर्ख सन्तान, ऋण बोकाउने बाबु र रूपवती स्वास्नी यी सबै शत्रु हुन्। जो आफूभन्दा बलियो छ उसँग शत्रुता नगर। बलियोसँग युद्ध गर्नु भनेको हात्तीसित खुट्टा जुदाउनु जस्तै हो। जो बुद्धिमान छ उसलाई सबै प्रकारको बल प्राप्त हुन्छ। बुद्धिमान मानिसले खानेकुरामा मात्रै चिन्ता गर्नु हुँदैन, किनकि खानेकुरा त जन्मसँगै आएको हुन्छ। गएकाको शोक नगर्नु, भविष्यको पनि चिन्ता नगर्नु। चरामा काग, चारखुट्टे पशुमा स्याल, मान्छेमा नाई र स्त्रीमा मालिनी द्रुत हुन्छन्। जोसँग आफ्नो बुद्धि छैन त्यसलाई शास्त्रले के गर्ने? आँखा नदेख्नेलाई ऐनाको के काम?
कुराज्य भन्दा राज्य नहुनु, कुमित्र भन्दा मित्र, कुपुत्र भन्दा पुत्रै र चरित्रहीन पत्नी हुनुभन्दा नभएकै बेस। कालले भौतिकलाई पचाउँछ, प्रजाले संहार गर्छ, सुत्दा पनि काल जागै हुन्छ र काल अजय छ। सुतेको अवस्थामा सर्प, राजा, सिंह, बँदेल, बालक, अर्काको कुकुर र मूर्खलाई नउठाउनु। दिउँसो स्त्री सम्भोगमा, राति चोरीमा र बिहानै जाँडरक्सी र जुवामा मूर्खहरूको मात्रै समय बित्दछ। बुद्धिमान मानिसले आफ्नो इन्द्रियहरूलाई वशमा राखेर समय अनुसार झैँ आफ्नो कार्य सिद्ध गर्नुपर्छ। प्रिय र धैर्य अर्थात् संयमपूर्वक काम गर्नाले सफलताको शिखरमा पुगिन्छ। धन्यवाद। यहाँहरूले यो भिडियोबाट धेरै कुराहरू सिक्नुभयो भन्ने आशा राखेका छौँ। आगामी दिनमा पनि यस्तै अन्य जानकारीमूलक र प्रेरणादायक भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच्नुहोस्। नमस्कार।